हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ tips for all Nepal YouTube च्यानलको यो अर्को भिडियोमा। र हाम्रो चाहिँ केही दिन अगाडि चाहिँ एसईको नतिजा प्रकाशित भइसकेको छ र नतिजा प्रकाशित भइसकेपछि चाहिँ कति मान्छेको चाहिँ कति स्टुडेन्टहरूको चाहिँ जिपिए कम आएको थियो। अब म्याथमा चाहिँ धेरै जसो स्टुडेन्टहरूको चाहिँ जिपिए कम आएको देखिएको छ र त्यो जिपिए कम चाहिँ तपाईँले यदि कपी तपाईँले इक्जाममा चाहिँ राम्रै गर्नुभएको छ, कपी चेक गर्दा मिस्टेक भएको हो भने चाहिँ अब त्यो जिपिए चाहिँ आफ्नो कसरी हेर्ने, हजुरले आफ्नो कपी फेरि कसरी चेक गर्न पाउनुहुन्छ, त्यसको लागि चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ एउटा नोटिस जारी गरेको छ र त्यो नोटिस चाहिँ यहाँ हेर हामी एकचोटि हेरौँ। नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठिमी भक्तपुरबाट निस्किएको यो नोटिस हो र माध्यमिक शिक्षा परीक्षा एसईई 2078 को पुनःयोग सम्बन्धी सूचना छ। 2078 सालको साधारण तथा प्रविधि धारा नियमित तथा ग्रेड वृद्धि समूहबाट परीक्षामा सम्मिलित भएका परीक्षार्थीहरूले आफूले प्राप्त गरेको ग्रेडमा चित्त नभुली पुनःयोग गराउन चाहेमा निम्न प्रक्रियाहरू पुरा गरी सम्बन्धित शिक्षा विकास तथा सामान्य इकाइ वा सोझै यस कार्यालय 2079 साल साउन 27 गतेसम्ममा तोकिएको ढाँचामा निवेदन दिनुहुन सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको हो। सम्बन्धित शिक्षा विकास तथा सामान्य इकाइहरूको यसै सूचनालाई आधार मानी आवश्यकता व्यवस्था मिलाउनु हुन समेत अनुरोध छ। भनेको चाहिँ यो भनेको के हो भन्दाखेरि चाहिँ अब हजुरको चाहिँ अब हजुरले चाहिँ इक्जाममा चाहिँ एकदम राम्रो गर्नुभएछ र हजुरको रिजल्ट आउने बेला चाहिँ एकदम कम आयो। अब त्यसको लागि चाहिँ हजुरले चाहिँ यो पुनःयोग गर्न सक्नुहुन्छ भनेको चाहिँ हजुरले चाहिँ आफ्नो चाहिँ अब नजिकैको अब शिक्षा कार्यालय अब इकाइ कार्यालयहरूमा गएर चाहिँ फर्म भरेर चाहिँ अनि हजुरले चाहिँ यो दिन सक्नुहुन्छ। र यहाँ निवेदन दस्तुर प्रति विषय 500 लाग्ने, निवेदन दस्तुर चाहिँ हजुरको प्रति विषय 500 लाग्नेछ अनि 500 को दरले रकम राजस्व खातामा 14-22 दिनमा चाहिँ जम्मा गर्नुपर्नेछ। निवेदकको ढाँचा परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 को वेबसाइट www.seegov.com NP मा चाहिँ हजुरको यो वेबसाइटमा जानुभयो भने चाहिँ हजुरले चाहिँ आफ्नो चाहिँ के भन्छ अरे हजुरले यो वेबसाइटमा जानुभयो भने चाहिँ यो वेबसाइट कक्षा 10 को नियन्त्रण कार्य पुनःयोग गर्नेको चाहिँ तपाईँले फर्म भेट्टाउन सक्नुहुन्छ। यो वेबसाइटमा जानुभयो भने चाहिँ निवेदनको फारम साथ निम्न कागजहरू संलग्न गर्नुपर्नेछ। माध्यमिक शिक्षा परीक्षा एसईई 2078 को ग्रेड सिट वा ग्रेड लेजरको प्रतिलिपि भनेको चाहिँ तपाईँको ग्रेड सिटको चाहिँ अब हजुरले चाहिँ त्यो कुनै साइबर अथवा कम्प्युटर दोकानमा गएर प्रिन्ट गर्न सक्नुहुन्छ र तपाईँले कसरी यो प्रिन्ट गर्ने भनेर चाहिँ त्यो जान्नुभएको छैन भने चाहिँ यसै भिडियोमा छ र यही च्यानलमा छ, तपाईँले भिडियो हेर्न सक्नुहुन्छ र यो वेबसाइटमा गएर हजुरले चाहिँ यो वेबसाइटमा गएर चाहिँ त्यो फर्म डाउनलोड गर्न सक्नुहुन्छ। यो www.sentc मा चाहिँ तपाईँले आफ्नो ग्रेड सिट डाउनलोड गर्न सक्नुहुन्छ र प्रवेश पत्रको प्रतिलिपि भनेको तपाईँले जुन इक्जाम दिँदाखेरि चाहिँ लिएर जानुहुन्छ त्यो हो। र शिक्षा विकास तथा सामान्य इकाइहरूले पुनःका लागि आवेदन फारम भर्ने परीक्षाहरूको निवेदनसहित कागजातहरू फारममा भर्ने म्यादसम्म भए तुरुन्त पठाउन अनुरोध गरिन्छ। भनेको यो भनेको चाहिँ हजुरको चाहिँ ग्रेडमा चित्त बुझेको छैन भने मेरो ए प्लस आउन पर्ने थियो, मेरो चाहिँ बी आयो, मैले फेरि पनि यो कपी चेक गर्न लाउँछु भन्नु भने चाहिँ हजुरले यो गर्दा ठिक हुन्छ। अब हजुर जस्तै अब यो भक्तपुरको नजिक हुनुहुन्छ भने यही अफिसमा गयो भयो, हजुर अब कास्कीमा हुनुहुन्छ भने तपाईँको कास्कीकै अब परीक्षा एनइबीमा गएर यो उस गर्न सक्नुहुन्छ। र यसको फारम चाहिँ हजुरले गर्ने फर्म चाहिँ कसरी डाउनलोड गर्ने त्यसको लागि चाहिँ हामी यो भनेको वेबसाइटमा जान चाहन्छौँ, www.seegov.com NP मा जान चाहन्छौँ। एउटा कुनै आफ्नो ब्राउजर खोल्नु भने www.se यसमा गइसकेपछि हजुरको चाहिँ यो फर्स्ट रहेको छ, यसमा जानु। हजुर यसमा गइसकेपछि चाहिँ हजुरले चाहिँ यहाँ चाहिँ इन्फर्मेसन सेन्टर पुनःयोग निवेदन फर्म भनेको चाहिँ यो निवेदन फर्म हजुरको चाहिँ यो निवेदन फर्म रहेको श्रीमान निर्णयज्यू राष्ट्रिय परीक्षा बोर्ड भनेको छ। हजुरको चाहिँ यो फर्म भरेर चाहिँ विषय कुन विषय यो गर्नु अनि ग्रेड कति आएको विषय यो हजुरले चाहिँ यहाँ चाहिँ आफ्नो भर्न सक्नुहुन्छ र विषय खुलाउन पर्नेछ, सिम्बोल नम्बर अल्फाबेट खुलाउनु पर्नेछ भनेको हजुरले सिम्बोल नम्बर पछाडिको ए बी लेखेको हुन्छ नि त्यो पनि खुलाउन पर्नेछ र पुनः गर्ने परीक्षा केन्द्रको अनि क र ख भएको समेत खुलाउनु पर्नेछ र परीक्षार्थीको नाम यो हजुरले चाहिँ आफ्नो नाम अनि त्यहाँबाट चाहिँ यो फर्म भरेर चाहिँ आफ्नो नजिकैको चाहिँ इकाइ यहाँ के भनेको छ हजुरको चाहिँ नजिकैको चाहिँ कुनै हजुरको यहाँ भनेको छ नजिकैको चाहिँ सम्बन्धित समय न शिक्षा विकास तथा सामान्य इकाइ वा सोझै यस कार्यालयमा भनेको छ। हजुर चाहिँ अब शिक्षा विकासमा जान सक्नुभयो र अब उसमा पनि जान सक्छ हजुर एनएबी अथवा यो नेपाल राष्ट्रिय परीक्षा बोर्डको अफिसमा अथवा शिक्षा विकास उसमा गएर पनि फर्म भर्न सक्नुभयो। र हजुरले चाहिँ अब अर्को हजुरको चाहिँ रिइक्जाम चाहिँ यसै साउन भदौसम्म चाहिँ हुने एनएबीले चाहिँ कुनै नोटिस निकालेको छैन र पहिला पनि त्यही इक्जाम आएको चाहिँ रिजल्ट एक महिना अथवा एक महिनाभित्र भइसकेको थियो र तपाईँले चाहिँ यो भदौसम्म चाहिँ तपाईँको चाहिँ यो भदौको महिनामा चाहिँ तपाईँको रिइक्जाम हुने सम्भावना रहेको छ र रिइक्जाम सम्भावना भइसकेपछि रिइक्जामको लागि चाहिँ तपाईँले आफ्नो नजिक कलेज, आफू जुन कलेज क्याम्पस पढ्नु, कुन स्कुल पढ्नुभयो त्यो स्कुलमा चाहिँ हजुरले चाहिँ गएर चाहिँ आफ्नो चाहिँ सोधपुछ गरिराख्नु पर्छ। नत्र तपाईँले चाहिँ अघि देखाएकै वेबसाइटमा चाहिँ यही वेबसाइटमा चाहिँ हजुरले गएर पनि नोटिस हेरिराख्न सक्नुहुन्छ र हजुरले चाहिँ आफ्नो चाहिँ एसईको चाहिँ रिइक्जामको चाहिँ हजुरले नोटिस नपाउन्जेल चाहिँ यो वेबसाइट चेक गर्दा नि भयो अथवा नोटिस आउने बित्तिकै मैले पनि भिडियो हालेको हुन्छु र यो युट्युब च्यानल पनि चेक गर्दा भयो। हजुरहरूलाई चाहिँ यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ यो च्यानललाई लाइक, सब्सक्राइब, सेयर गर्न चाहिँ नबिर्सिनु होला।